भन्नुहुन्छ, हे भगवान, मेरो चिन्ताको कारण एउटै छ। म संसारमा सबैभन्दा पवित्र, सबैभन्दा पुनित स्थान भनेको पृथ्वी हो रे भनेको सुनेको थिएँ। त्यो भएर के गरेँ, पृथ्वीमा घुम्नका लागि भनेर गएँ, प्रयाग गएँ, पुष्कर गएँ, काशी गएँ, गोदावरी गएँ, हरिक्षेत्र गएँ, कुरुक्षेत्र गएँ, श्रीरङ्ग गएँ। जहाँ गए पनि मैले कहीँ पनि सत्कर्म देखिनँ। जहाँ पनि असत्य मात्रै छ, अन्याय गर्ने मात्रै छन्, अत्याचार गर्ने मात्रै छन्। कुनै घरमा पनि घरमा कलह नभएको घर कुनै पनि छैन। घरमा कलह छ, घरमा झगडा छ, श्रीमान श्रीमती मिल्नुहुन्न, सन्तानले भनेको मान्दैनन्, कुनै गृहस्थी पनि सुखी छैनन्। जहाँ गए पनि त्यत्तिकै चिन्ताग्रस्त छ। घरमा कुनै घरमा पनि नियमका साथमा पूजा हुँदैन, पाठ हुँदैन, सत्कर्ममा लाग्ने त कुनै पनि प्राणीको मन नै छैन। तर सबैतिर घुम्न लागे। घुम्दा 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 म यमुनाको तटमा आइपुगेँ। हे भगवान, त्यो यमुनाको तटमा मैले यस्तो एउटा दृश्य देखेँ। त्यो दृश्य देख्दाखेरि मलाई अनौठो लाग्यो। एकजना युवती हुनुहुन्थ्यो, अत्यन्त सुन्दरी युवती हुनुहुन्थ्यो, तर काखमा चाहिँ दुईटा वृद्ध पुरुषलाई सुताउनु भएको थियो। अत्यन्तै वृद्ध थिए ती पुरुषहरू। हजारौं सेवक सेविकाहरूले अगाडि पछाडिबाट चमर पङ्खा घुमाइरहनु भएको थियो। त्यस्तो दृश्य मैले देखेँ यमुनाको तटमा। मलाई अनौठो लाग्यो। मैले गएर सुन्न लागेँ, काशी त्वं काविमौ, तिमी को हौ, हजुर को हुनुहुन्छ? मैले प्रश्न गरेँ। ती युवतीले भन्न लागिन्, अहं भक्तिरिति ख्यातां इमौ मे तनयौ मतौ। ती युवतीले भन्न लागिन्, मेरो नाम हो भक्ति, मेरो काखमा सुतिरहेका जुन वृद्ध दुई पुरुष छन्, हे गुरुदेव, यी मेरा पुत्र हुन्। हेर्नुहोस्, संसारमा कहिले सुन्नु भएको छ हजुरहरूले कि आमा चाहिँ युवती हुनुहुन्छ, छोराहरू चाहिँ बुढा भएका छन्? यस्तो कहिल्यै हुन्छ? हुन्छ त? कहिल्यै पनि हुँदैन। आज भक्ति महारानीले बिन्ती गर्न लाग्नुभयो, हे भगवान, यो कसरी सम्भव छ? किनभने बरु आमा चाहिँ वृद्ध भएर छोराहरू युवक भएको भए ठिक थियो, तर यो कसरी सम्भव छ? हे भगवान, अब हजुरले कृपा गर्नु पर्यो। के कारण हो? म भक्ति हुँ, मेरो काखमा सुतेका यी दुईजना ज्ञान र वैराग्य हुन्, यसरी भन्नुभयो। आज नारद गुरुजीलाई देखेर नारद गुरुजीले प्रश्न गर्नु लाग्नुभयो नारद गुरुजीलाई, हे भगवान, जसरी भए पनि मेरा यी सन्तान दुई भाइलाई जसरी भए पनि युवा बनाइदिनुहोस्। अनेक मन्त्रहरू पढ्न लाग्नुभयो, तर पनि ती दुई भाइ जागा हुनेवाला छैनन्। हेर्नुहोस्, समय बित्न लाग्यो, अनेक मन्त्रहरू पढ्नुहुन्छ, गीता पाठ गर्नुहुन्छ, वेद उपनिषदका कुराहरू सुनाउनुहुन्छ। जति पढाए पनि यसो बिउजेको जस्तो गर्छन्, तर एकैछिनमा फेरि बेहोस हुन्छन्। कृष्ण कन्हैयालालको। आज नारद गुरुजीले विचार गर्न लाग्नुभयो, वेद पढाउँदाखेरि, वेदका ऋचाहरू सुनाउँदाखेरि, वेदका मन्त्रहरू सुनाउँदाखेरि पनि उठेका छैनन्। अब के गर्ने होला भनेर अत्यन्त चिन्ताले ग्रसित हुन लाग्नुभयो नारद गुरुजी। त्यो भक्ति महारानीको काखमा सुतेका ज्ञान र वैराग्यलाई उठाउनका लागि तत्पर हुनुभएका नारद गुरुजीले विचार गर्न लाग्नुभयो, हे भगवान, अब मैले के गरौँ, कसो गरौँ भनेर चिन्ताले अत्यन्त ग्रसित हुँदै हुँदै घुम्न लाग्नुभयो। जता घुम्नुहुन्छ सत्कर्म गर्नुपर्छ भनेर थाहा पाउनुभयो, तर सत्कर्म भनेको के हो, केलाई सत्कर्म भनिन्छ, यो नारद गुरुजीलाई थाहा भएन। राजन, आज नारद गुरुजीले हात जोडेर बिन्ती गर्दै हुनुहुन्छ, हे गुरुदेव, हजुरहरूको आगमन भएको छ। सनक सनन्दन सनातन सनत कुमार चार कुमारहरूलाई भन्दै हुनुहुन्छ, इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमो भवत्। आज त्यो भाग्यको उदय भएका कारणले गर्दाखेरि हजुरसँग मेरो भेट भएको छ। हे गुरुदेव, अब यो बताइदिनुहोस् सत्कर्म भनेको के हो? कुमारहरूलाई सोध्नुभयो नारद गुरुजीले। नारद गुरुजीलाई कुमारहरूले भन्दै हुनुहुन्छ, मा चिन्ता कुरु देवर्षि हर्षे चित्तं समावह उपायं सुख साध्योत्र वर्तते पूर्वैव हि। हे नारद गुरु, चिन्ता मान्नु पर्दैन, किनभने यसको उपाय पहिले नै बताइसकिएको छ। हे भगवान, अब चिन्ता नलिनुहोस्, सम्झाउन लाग्नुभयो। वैष्णवा वैकुण्ठ साधक पन्था सतगोप्य हि वर्तते तस्योपदिष्टा पुरुषा प्रायो भाग्येन लभ्यते। सत्कर्म सूचको नूनं ज्ञान यज्ञ स्मृतो बुधै श्रीमद्भागवतालाप सतुगीतः सुखादिवे। त्यो सत्कर्म भनेको के हो? के चाहिँ सुनायो भने त्यो ज्ञान र वैराग्य उठ्छन् भन्दाखेरि त्यो एउटै मात्रै साधन छ, ज्ञान र वैराग्यलाई जागा गराउने, ज्ञानलाई आर्जन गराउने र वैराग्यलाई पनि जागा गराउने भनेको एउटै साधन। त्यो साधन भनेको के हो? भागवत हो। जसले सत्सङ्ग सुन्छ त्यसैले मात्रै, त्यसैको मात्र ज्ञान र वैराग्य जागा हुन्छ। त्यसलाई उठाउने एउटै साधन छ। त्यो साधन भनेको अरू केही होइन, भागवत हो। भागवत महापुराणको। आज नारद नाम गरेका गुरुजीलाई भन्न लाग्नुभयो, जसरी एउटा वन छ, वनमा अनेक जीवजन्तुहरू छन्, तर सिंहको गर्जना सुन्ने बित्तिकै सारा जीवजन्तुहरू त्यहाँबाट भाग्छन्। त्यसै गरी यो भागवत रूपी सत्सङ्ग पनि जहाँ गर्जना हुन्छ सारा प्रेतहरू पनि भाग्छन्, प्रेतहरू पनि वैकुण्ठ लोकमा प्राप्त हुन्छन्। हामी जीवात्माको पनि त्रिवेणी सङ्गम छ भागवत भनेको। यो सत्सङ्गले के गर्छ? त्रिवेणी सङ्गम हो यो। सबैभन्दा पहिलो भनेको भक्ति। के बढाउँछ? भक्ति बढाउँछ। भक्ति भनेको प्रेम हो। हामीले जीवात्मामा गर्ने जसलाई प्रेम भनिन्छ, परमात्मामा गर्यौँ त्यही भने त्यसलाई के भनिन्छ? भक्ति भनिन्छ। बिस्तारै के हुन्छ? भक्ति बढ्दै जान्छ। अर्को भनेको ज्ञान, ज्ञान हुँदै जान्छ, ज्ञान बढ्दै जान्छ। भक्ति र ज्ञानद्वारा अन्तिममा के हुन्छ? मोक्ष पद मिल्छ, मोक्ष पद पनि प्राप्त हुन्छ। भक्ति, ज्ञान र वैराग्यलाई बढाउने र अन्तिममा सारा जीवात्मालाई यो संसारबाट पार तार्ने त्यो साधन भनेको एउटै छ, त्यो भनेको के हो? भागवत हो। यसरी सम्झाउन लाग्नुभयो। आज नारद गुरुजीले भन्नुहुन्छ, हे भगवान, मैले गीता सुनाएँ, वेद वेदान्तका वाणीहरू सुनाएँ, वेदको सारा वाणीहरू सुनाएँ, हजुरले भन्नुभयो यो सबै भागवत भनेको त के हो? वेद वेदान्तको सार हो। हे भगवान, यो कसरी सम्भव छ? मैले स्वयं गीता सुनाउँदा उठेनन्, बेहोस अवस्थामा बस परिरहे। मैले स्वयं वेदका ऋचाहरू सुनाएँ, गीता पाठ गरेर सुनाएँ, तर पनि उठेनन्। तर आज कसरी उठ्न सक्छन्? हे भगवान, यो मलाई बताइदिइबक्सियोस् भनेर बिन्ती गर्न लाग्नुभयो। कुमारहरूले भन्नुहुन्छ, हे नारद, हे गुरु, अब चिन्ता लिनु पर्दैन। हेर्नुहोस्, वेदोपनिषदां सारा जाता भागवती कथा। यो वेद उपनिषदको सार हो भागवत भनेको, वेद उपनिषदको सार हो यो सत्सङ्ग रूपी सुधा भनेको। तर हेर्नुहोस् गुरुजी, कस्तो हो भनेदेखि अब कसैलाई होइन आँपको सिजन छ, कसैलाई आँप मनपर्छ, आँप मनपर्ने जतिले हात उठाउनुहोस् त, को को हुनुहुन्छ आँप मनपर्छ? अब विचार गर्नुभयो, यो आँपको फल त यति मिठो छ, यस्तो मिठो छ, रसै रस छ, यति मिठास छ। अब यो फलाउनेवाला, यसलाई पनि दिनेवाला त्यो बोट चाहिँ झन् कति मिठो होला भनेर सोच्नुभयो, कल्पना गर्न लाग्नुभयो। अनि अब विचार गर्नुभयो आज चाखी हेर्नु पर्यो भनेर गएर त्यो बोटै चाख्न थाल्नुभयो, बोटै खान थाल्नुभयो भने के हुन्छ हालत? विचार गर्नुहोस् त, त्यो फलमा कति मिठासपन छ, त्यो मिठोपन फलमा हुन्छ, बोटमा हुन्छ, हुन्छ कि हुँदैन? हजुरहरूले बोट खाएर हेर्नुभएको छ कसैले? विचार गर्नुहोस्, त्यो फल खाँदाखेरि त यस्तो मिठो छ भने अब त्यो फललाई पनि फलाउनेवाला कति मिठो हुनुपर्ने हो। तर त्यो कदापि हुँदैन, किनभने त्यो फल भनेको के हो? त्यो वृक्षको सार भनेको त्यो फल हो। त्यस्तै गरी यहाँ भन्दै हुनुहुन्छ, वेद उपनिषद सारा इतिहास पुराण भनेको के हो? वृक्ष हो, त्यो बोट हो। तर त्यो वृक्षमा फलेको फल भनेको के हो? यो भागवत रूपी सुधा हो। भगवान स्वयं सुखमुखादमृतत् द्रव संयुतम। सुखरूपी सुगाले के गरेको छ यो फललाई? भन्नुहोला फेरि फल त के हुन्छ, फल बिस्तारै नमिठो पनि हुन सक्छ, सबै आँप मिठो हुन्छ भन्ने त छैन, कुनै आँप नमिठो हुन्छ, कुनै मिठो हुन्छ। अब यो भागवत रूपी फल यस्तो फल हो कि भन्दै हुनुहुन्छ निगम कल्पतरोर्गलितम फलम। कस्तो फल हो त यो भागवत रूपी फल? हेर्नुहोस् त, नितराम गमयति बोधयति स निगमो वेदः। वेद रूपी एउटा कल्प वृक्ष छ, वेद रूपी एउटा वृक्ष छ, बोट छ, त्यो बोटमा पाकेको फल हो यो भागवत भनेको। हेर्नुहोस्, सबै पाकेको फल नमिठो हुन सक्छ, तर यो फल कस्तो छ? गलितम फलम। पाकेको मात्र होइन, यो फल त पाकेर पनि गलेको छ। अब भन्नुहुन्छ कसैले, गुरु पाकेको फल त मिठो हुन्थ्यो, तर गलेको फल त मिठो हुँदैन। तर यो भागवत रूपी फल चाहिँ गले पनि यस्तो मिठो छ, किनभने सुखमुखादमृत द्रव संयुतम। सुखरूपी सुगाले यो फललाई के गरेको छ? खाएको छ। सुखरूपी सुगाले यो फललाई जुठो लगाएको छ। हेर्नुहोस्, लटरम्म हजारौं फल फलेका छन् भने पनि त्यो फलको वृक्षको लटरम्म फलेका फलहरूमध्ये त्यो सुगाले त्यो फल मात्रै खान्छ जुन फल त्यो बोटमा सबैभन्दा मिठो हुन्छ। सुगाको एउटा विशेषता हुन्छ, त्यो फल बोट मध्ये हजारौं फलहरू फलेका छन्, त्यहाँ सबैभन्दा मिठो फल कुन छ उसले पहिल्यै हेरेरै थाहा हुन्छ उसलाई। त्यस्तै यो भागवत रूपी यो कथा रूपी अमृत रूपी रसलाई पनि सबैभन्दा पहिला कसले पान गर्नुभएको छ? सुखरूपी सुगाले यसलाई पान गर्नुभएको छ। सुखमुखादमृत द्रव संयुतम। सुखरूपी सुगाले यसलाई के गर्नुभएको छ? जुठो लगाउनु भएको छ। अनि फेरि भन्नुहोला, सुगाले जुठो लगाएको फल त जुठो फल फेरि अरूले कसरी खान मिल्छ? एउटा फल कसैले जुठो लगाएको छ, जुठो गरेको छ, कसैले खाएको छ भने त्यो खाएको फल कसरी खाने? फेरि यहाँ भन्दै हुनुहुन्छ त्यसरी जुठो लगाएर खानु भएको होइन। गुरु शिष्य परम्परामा सबैभन्दा पहिला यो फल कहाँबाट टप्कियो? ब्रह्माजीबाट। ब्रह्माजीबाट यो फल शुभारम्भ भयो। ब्रह्माजीले के गर्नुभयो? नारद गुरुजीलाई प्रदान गर्नुभयो। नारद गुरुजीले आएर सम्यप्रास सरस्वती नदीको तट, सरस्वती नदीको किनारमा वेदव्यासी शक्तिका पुत्र पराशर, पराशरका पुत्र वेदव्यासी अत्यन्त आक्रोशित अवस्थामा 17 पुराण लेखिसक्नुभयो, कुनै पनि विकल्प छैन, अत्यन्तै के नपुगेको के नपुगेको जस्तो अवस्थामा हुनुहुन्थ्यो। वेदव्यासीले आएर सरासर आएर वेदव्यासीलाई नारद नाम गरेको गुरुजीले आएर यो फल दिनुभयो चतुश्लोकी भागवतका माध्यमले। यही चतुश्लोकी भागवतबाट 18,000 श्लोकले परिपूर्ण भएको यो रसै रसको अमृतै अमृतको डल्लोलाई के गर्नुभयो? वेदव्यासीले रचना गर्नुभयो। यसरी गुरु परम्परा हुँदै हुँदै वेदव्यासीले सुखमध्यापयामास निवृत्ति निरतम मुनि। वेदव्यासीले कसलाई सुनाउनु भयो? आफ्नै पुत्र परमहंस सुखदेव स्वामीजीलाई यो 18,000 श्लोकले भरिपूर्ण भएको यो रसै रसको अमृतै अमृतको फल रूपी सारा के गर्नुभयो? सुनाउनु भयो, फल प्रदान गर्नुभयो। सुखदेव स्वामीजीले गंगा सागरका बीचमा राजा परीक्षित जसलाई सुनाउनु भयो, राजा परीक्षितलाई सुनाउनु भयो, यही फललाई पान गरेर, यही अमृतको धारालाई पान गरेर कर्णपुटहरूद्वारा यही रसास्वादन गरेर राजा परीक्षित 7 दिनको दिनमा मोक्ष पाउनुभयो। यही फल हो, यही रसै रस अमृतै अमृतको धारा छ। यो पान गर्नुपर्छ। कहिलेसम्म पान गर्नुपर्छ? मुहुरहो रसिको रसिका भुवि भावुका। हे भावुका, यहाँ सम्बोधन गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, कसैलाई मन नपर्न पनि सक्छ। भगवान यहाँ यस्तो सम्बोधन गर्दै हुनुहुन्छ। कसलाई सम्बोधन गर्नुभयो? जो रसिक छ, जो भगवानका कथारूपी माधुर्यतालाई ग्रहण गर्न सक्ने जोसँग सामर्थ्य छ। कसैले कथा सुन्ने गर्नुभएको छ भने कथामा आनन्द आउँछ।
कथा सुन्ने गर्नुभएको छैन भनेदेखि जति सुने पनि आनन्द आउँदैन। आनन्द आउनको लागि पनि त्यो अभ्यास हुनुपर्छ। हेर्नुहोस्, कसैलाई पानी प्यास लागेको छ, सामान्य बुझिबक्सेला पानी प्यास लाग्यो, अब हजुर पानी लिनका लागि भनेर जानुभयो, पानी खोज्नुभयो, पानी कहीँ पनि पाउनु भएन, बल्ल बल्ल थोरै पानी पाउनुभयो भनेदेखि त्यो पानीको महत्त्व कति हुन्छ हजुरलाई? प्यास लागेको व्यक्तिलाई पानीको महत्त्व थाहा हुन्छ। जसलाई प्यासै लागेको छैन, जसलाई पानी तिर्खा नै लागेको छैन भने पानी ल्याएर दिए भनेदेखि के सोध्न लाग्नुहुन्छ? तातो छ कि चिसो छ कि मूलबाट ल्याउनु भयो कि छानेर ल्याउनु भयो कि कसरी ल्याउनु भयो, अनेक प्रश्नहरू गर्न थाल्नुहुन्छ, तर पानी पिउनुहुन्न। एउटा प्यास लागेको प्यासीलाई, एउटा प्यास लागेको व्यक्तिलाई सोध्नु पर्दैन, केही सोध्नुपर्छ? पानी भयो भनेपछि सरासर उसले पिउनुहुन्छ। भन्नुको मतलब के हो भने रसिका भुवि भावुका, यो अमृत र रूपी रसको डल्लो छ, यो प्यास जसलाई लागेको छ उसलाई मात्रै पिलाउनु, उसलाई मात्रै प्रदान गर्नु। कहिलेसम्म पिउनु? जहिलेसम्म भूयः बारम्बार पान गर्नु, जहिलेसम्म मोक्ष पद स्थिति प्राप्त हुँदैन, जहिलेसम्म अब चाहिँ म यो संसारबाट मुक्ति हुनेवाला छु भन्ने त्यो भाव जागा हुँदैन, तबसम्म के गर्नु? भगवानका यी अमृत रूपी रसलाई पान गरिरहनु। सचिदानन्द भगवानको, साम्ब सदाशिव भगवानको। इदं भागवतं नाम पुराणं ब्रह्म संहितं भक्ति ज्ञान विरागाणां स्थापनाय प्रकाशितं। हे राजन, त्यो भएर भक्ति ज्ञानलाई प्रकाशित गर्नका लागि, भक्ति ज्ञानलाई पुनः जागा गर्नकै लागि यो भागवत रूपी वेद र उपनिषदको सारका रूपमा यो रचना भएको छ भनेर अहिले नारद गुरुजीलाई सनकादि कुमारहरूले बताउँदै हुनुहुन्छ। आज प्रफुल्लित हुनुभएको छ नारद गुरुजी, किनकि सनकादि कुमारहरूको दर्शन भएको छ। अत्यन्तै प्रसन्नताको साथमा हात जोडेर बिन्ती गर्दै हुनुहुन्छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृतमोहमदान्धकार नाशं विदाय हि तदो दयते विवेक। हे गुरुदेव, आज मेरो भाग्यको उदय भएको छ। जन्म जन्मान्तरमा मैले गरेका त्यो सत्कर्महरू आज उदयमान भएका छन्, जसका कारणले गर्दाखेरि हे भगवान आज हजुर जस्तो सन्तको दर्शन भएको छ भनिकन नारद नाम गरेका गुरुजीले अत्यन्त प्रसन्नताको साथमा सनकादि कुमारहरूलाई प्रणाम गर्दै हुनुहुन्छ। अब फेरि हात जोडेर सोध्न लाग्नुभयो, हे भगवान, कियद्भिर्दिवसै श्राव्या श्रीमद्भागवती कथा। हे भगवान, यो भागवत रूपी सत्सङ्ग कति दिन सुन्नुपर्छ, यसको सुन्ने विधि के छ, यसको विधि विधान कसरी सुन्नुपर्छ र कसले कसलाई सुनाउनुहुन्छ, कसरी सुन्नुपर्छ, वक्ताले कसरी भन्नुपर्छ, श्रोताले कसरी सुन्नुपर्छ, कहाँ सुन्ने हो, यो सुनाइदिबक्सुस् भनिकन नारद नाम गरेको गुरुजीले सनकादि कुमारहरूलाई हात जोडेर बिन्ती गर्न लाग्नुभयो। कुमारहरूले अत्यन्तै मार्मिक तरिकाले यो सत्सङ्ग रूपी सुधालाई सुनाउँदै हुनुहुन्छ, भागवत रूपी सुधालाई पान गराउँदै हुनुहुन्छ। यो सत्सङ्ग रूपी सुधालाई पान गराउन लाग्नुभयो। गङ्गाद्वार समीपे तु तटमानन्द नामकं नाना ऋषिगणैर्जुष्टं देवसिद्ध निसेवितम्। समय बित्दै गयो। नारद गुरुजी स्वयं श्रोता हुनुहुन्छ, वक्ताका रूपमा सनक सनन्दन सनातन सनत कुमार चार कुमारहरू हुनुहुन्छ। हेर्नुहोस्, वेद उपनिषद पुराण सारा वेद वेदान्त सबै जान्नेवाला हुनुहुन्छ। आज स्वयं सनकादि कुमारहरू नै वक्ता बनेर सुनाउन लाग्नुभयो। नारद गुरुजी स्वयं श्रोता बनेर सुन्नका लागि तयार हुनुभयो।
सारा ऋषि महर्षिहरूलाई समाचार पठाउनु भयो, सबैलाई निमन्त्रणा गर्नुभयो। आजदेखि यहाँ सत्सङ्ग लाग्दैछ, आजदेखि आजको 7 दिनसम्म अब यहाँ सत्सङ्ग हुँदैछ, सबैजना आउनुहोस् भनेर सबैलाई बोलाउन लाग्नुभयो। सबैजना आउनुभयो। अब कहाँ सत्सङ्ग शुभारम्भ हुँदैछ? गङ्गाद्वार समीपेतो। अब यहाँ हेर्नुहोस्, वर्णन गर्दै हुनुहुन्छ, गङ्गाद्वार भनेको कहाँ हो? हरिद्वार पनि भन्नु भएन, हरद्वार पनि भन्नु भएन, किनभने यो सत्सङ्ग सुन्नका लागि न हरिका भक्तका लागि मात्रै पनि होइन, हर भनेको शिवजीका भक्तहरूका लागि मात्र पनि होइन, हरि भनेको नारायण भक्तका लागि मात्रै पनि होइन, यो सत्सङ्ग त सबै भक्तहरूका लागि हो। त्यो भएर के गर्नुभयो, यहाँ प्रयोग गर्दै हुनुहुन्छ गङ्गाद्वार। हेर्नुहोस्, गङ्गाद्वारका बीचमा आनन्द नाम गरेको घाटमा विशाल पण्डाल यसै गरी राख्नुभयो र माथि व्यासासनमा सनक सनन्दन सनातन सनत कुमार चार कुमारहरू विराजमान हुनुभयो। तल ऋषिगणहरू एकतिर बस्नु भएको छ, एकतिर श्रोताहरू बस्नु भएको छ, एकतिर माताहरू बस्नु भएको छ, एकतिर पिताहरू बस्नु भएको छ। आनन्दका साथमा जय जयकारका साथमा भागवत शुभारम्भ गर्नुभयो। श्रीमद् भागवत पीयूष पानाय रसलम्पटाः धावन्तो प्याययु सर्वे प्रथमं मे च वैष्णवाः। जो वैष्णव जन हुनुहुन्छ, जो भगवानका प्रेमी, सत्सङ्गको प्रेमी जन हुनुहुन्छ, ती सारा कुद्दै कुद्दै दगुर्दै दगुर्दै यो सत्सङ्ग सुन्नका लागि भनेर आउनुभयो। सारा भक्तहरू त्यहाँ जम्मा हुनुभयो र भगवानको यो मधुरातीत मधुर सप्ताहका रूपमा स्वयं सनकादि कुमारहरूले जय जयकारको साथमा भागवत सत्सङ्ग शुभारम्भ गर्नुभयो। भागवत भगवानको, भागवत भगवानको यस्य श्रवणमात्रेण मुक्तिं करतले स्थिता सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा। सुनाउन लाग्नुभयो यो भागवतको महत्व, सत्सङ्गको महत्व, सत्सङ्गको महिमा सुनाउन लाग्नुभयो। एक क्षण मात्रै पनि कसैले साँच्चीकै श्रद्धाका साथमा, साँच्चीकै प्रेमका साथमा यदि सत्सङ्ग सुनेको छ भने, भगवानका यी मधुर लीलाहरूलाई यदि सुनेको छ भने कहिल्यै पनि यो संसारमा जन्म मृत्यु रूपी चक्रमा पर्नु पर्दैन। अन्तिममा बिस्तारै चित्त शुद्ध हुँदै जान्छ र अन्तिममा सद्गति प्राप्त गर्छ। यो संसार रूपी भवसागरबाट पार तार्नेवाला, भवसागरबाट अन्तिममा मोक्ष पद प्राप्त गराउनेवाला सत्सङ्ग भनेको यो भागवत रूपी अमृत हो, जसले भक्ति सबैभन्दा पहिलो भनेको भक्ति बढाउँछ, बिस्तारै भगवानमा प्रेम जागा गराउँछ। अनि भक्ति बढ्दै गएपछि, प्रेम हुँदै गएपछि, भगवानप्रति त्यो आस्था, त्यो विश्वास, त्यो प्रेम हुँदै गएपछि बिस्तारै ज्ञान बढ्दै जान्छ। ज्ञान नभई मुक्ति हुँदैन। बिस्तारै ज्ञान र वैराग्य, वैराग्य भनेको यो संसार, हामी संसारमा जन्मेका प्राणी हौँ, संसारका हरेक चिज हामीलाई चाहिन्छ। चाहिन्छ कि चाहिँदैन भन्नुहोस् त? चाहिन्छ नि। छोराछोरी, नाता, इष्ट मित्र सबै चाहियो हामीलाई। हामीले कसैलाई पनि छोड्न सक्दैनौँ। तर के हो भने यही संसारमा बसेर पनि के गर्न सकिन्छ? बिस्तारै वैराग्यको भावमा प्राप्त हुन सकिन्छ। चारवटा आश्रमहरू छन्, हेर्नुहोस्, चारवटा आश्रम छुट्याइएको छ। 25 वर्षसम्म अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ, आफूले ज्ञान लिने, गुरुकुलमा बस्ने, त्यो ज्ञान आर्जन गर्ने समय हो 25 वर्षसम्म। अनि 25 वर्ष भएपछि के गर्नुपर्छ? विवाह गर्नुपर्छ। विवाह गर्ने, धन सम्पत्ति कमाउने, गृहस्थाश्रम शुभारम्भ गर्ने। गृहस्थाश्रमको यति महत्त्व छ। गृहस्थाश्रममा सबैभन्दा कलिका लागि त झन् विशेष छ गृहस्थाश्रम। गृहस्थाश्रम भनेको जुन दिनबाट विवाह हुन्छ त्यो दिनबाट गृहस्थाश्रम शुभारम्भ हुन्छ। पति पत्नी मिलेर भगवानको आराधना गर्ने, पति पत्नी मिलेर भगवानको उपासना गर्ने, भगवानको सेवा गर्ने, साधु सन्त सत्पुरुष ज्ञानी महात्माहरूको सेवा गर्ने। हेर्नुहोस्, गृहस्थाश्रममा यस्तो पुण्यको काम गर्न पाइन्छ, किनभने खेती किसान गरिन्छ कि होइन? गर्नु चाहिँ गर्नु, सबैजना यहाँ पक्कै पनि गर्ने नै हुनुहुन्छ।
हजुरले लगेर के गर्नुहुन्छ? मकै छरेर आउनुहुन्छ। कति चराचुरुङ्गी आउँछन्, त्यो मकै खान्छन्, उनीहरूको जीविका चल्छ, हो कि होइन? मुसाहरू आउँछन्, कति विचार गर्नुहोस् एकचोटि, हजुरले छर्नु भएको मकै, हजुरले छर्नु भएको धान खाएर कति जीविका चलाइरहेका छन्, कति बाँचिरहेका छन्। सारा संसारको सृष्टि चलाउने भनेको कसले हो? गृहस्थीले हो। त्यो भएर गृहस्थाश्रमको यति महत्त्व छ, जुन घरमा कलह हुँदैन। सबैभन्दा पहिलो भनेको घरमा कलह हुनु भएन। घरमा आमाहरूले मिठो बोल्ने, है, पतिसँग राम्रोसँग बोल्ने, पति पत्नीको बिचमा प्रेम भाव भयो भनेदेखि त्यो गृहस्थाश्रम, हरेक दिन शिव पूजा भयो भनेदेखि त्यो गृहस्थाश्रम मन्दिर तुल्य हुन्छ। त्यो गृहस्थाश्रम यस्तो छ, 50 वर्षमा के गर्ने? गृहस्थाश्रम चलाउने। अब 50 वर्ष भइयो भन्ने थाहा भयो। को को हुनुहुन्छ 50 वर्षको? हात उठाउनुहोस् त। जम्मा 2-3 जना मात्रै हुनुहुँदो रहेछ। हात उठाउनुहोस् त, को को हुनुहुन्छ 50 वर्ष पुग्नु भएको? लाज मान्नु पर्दैन, म गाली गर्दिनँ यहाँबाट। अब 50 वर्ष पुगेपछि के गर्ने? वानप्रस्थ। अब तेस्रो आश्रम शुभारम्भ हुन्छ। 50 वर्षमा गृहस्थ, 50 वर्ष पुगेपछि अब विचार गर्ने, मेरो त अब बिस्तारै समय आउँदैछ भन्ने विचार गर्ने। अनि अब बिस्तारै के गर्ने? यो संसारमा हामीले छोरा भनेका छौँ, छोरी भनेका छौँ, नाता गोता इष्टमित्र सबै लगाएका छौँ। अब बिस्तारै के गर्ने? त्यसको माया मोहको डोरी छ नि, हामीले कसेका छौँ, माया रूपी डोरी कसेका छौँ, त्यो डोरीलाई बिस्तारै फुकाउँदै जाने। अब बिस्तारै अब छोरालाई जिम्मा दिने, बुहारीलाई जिम्मा दिने, सबै घरका सबै कुराहरू अरू अरूलाई जिम्मा दिने। अनि बिस्तारै भगवानप्रति मन लगाउन थाल्ने। अब अलि पूजा आजा अलि बढाउन थाल्ने, भगवानलाई अलि अब पूजा गर्न सकिँदैन, बिहान नुहाउन सकिँदैन, स्नान गर्न सकिँदैन, गाह्रो हुन्छ भनेदेखि के गर्ने? कमसेकम भगवानलाई स्मरण गर्न थाल्ने, भगवानलाई पुकार गर्न थाल्ने, भगवानलाई सम्झन थाल्ने। अनि 75 वर्ष पुग्नुभयो। अब 75 वर्ष पुग्ने को को हुनुहुन्छ? हात उठाउनुहोस् न एकचोटि। यहाँ त एकजना पनि हुनुहुन्न क्या? हुनुहुन्छ, दुई चारजना हुनुहुन्छ, जय होस्। अब 75 वर्ष पुगियो, हाम्रो अध्यक्षजी नै हुनुहुन्छ, जय होस्। अब 75 वर्ष पुग्यो भनेपछि के गर्ने? बिस्तारै अब चाहिँ सन्यास आश्रम। सन्यास आश्रम भनेको अब घर परिवार इष्ट मित्र सबैसँग बिस्तारै मायाको डोरी चाहिँ फुकाउने। छोडेर देवघाट जानुपर्छ भनेको छैन, किनभने घरमै बसेर पनि हामीले त्यो ममता भएन भने घरमै बसेर पनि हामी मोक्ष पाउन सक्छौँ। किनभने गृहस्थाश्रम जसले सञ्चालन गर्नुभएको छ, गृहस्थीको लागि त यति सरल नियम छ कि बिस्तारै माया मोह यो जति हामीले कसेका छौँ, धन सम्पत्ति इष्ट मित्र भनेर हामीले जो माया लगाएका छौँ, त्यो मायाको मायारूपी बन्धनलाई बिस्तारै घटाउँदै जाने, भगवानसँग प्रेम बिस्तारै जोड्दै जाने। अब म जानुपर्छ, खुट्टाहरूले काम गर्न छोडे, हातहरूले काम गर्न छोडे, आँखाहरू देख्न छोडियो, कानहरूले सुन्न छोडे, सबै यमराजको चिठीहरू आइसकेका छन्, अब म जानुपर्छ भन्ने विचार गर्ने र बिस्तारै भगवानप्रति माया बढाउँदै जाने, भगवानको नाम स्मरण गर्दै जाने। यसरी नाम स्मरण गर्दै गएपछि गृहस्थीलाई हेर्नुहोस्, मोक्ष हुनका लागि सबैभन्दा सरल आश्रम भनेको गृहस्थाश्रम हो। हर हर महादेव, हर हर महादेव। हजुरहरू यति भन्नको लागि त अहिले मैले यत्रो भनेको भनेको छु र त हजुरहरू अल्छी गरिबक्सन्छ। भन्नुहोस् त एकचोटि दिल खोलेर भित्रबाट आओस् न शब्द त। हेर्नुहोस्, अहिले कसैलाई गाली गर्नु परेको भए कस्तो शब्द निस्किन्थ्यो होला, विचार गर्नुहोस् त। हर हर महादेव। भोलेनाथ पनि मेरो भक्तहरू यहाँ हुनुहुँदो रहेछ भनेर आउनुहोस्। हजुरहरूले हर हर महादेव भन्दाखेरि हेर्नुहोस्, हर भनेको के हो? हाम्रो दुःख हर्नुहोस्, हाम्रो कष्ट हर्नुहोस्, हाम्रो जति पनि दारिद्र्य भाव छ त्यो भाव हर्नुहोस्, दुःख कष्ट सबै हर्नुहोस् हे भोलेनाथ भनेको हो है। हजुरहरूलाई थाहा छ कि छैन? हर हर महादेव भन्छौँ नि हामीले। हाम्रो सबै दुःख कष्ट क्लेश सबै हर्नुहोस्, यतिसम्म कि जन्म मृत्युको यो चक्रमा हामी परिरहेका छौँ, यो चक्र पनि हरिदिनुहोस् र हामीलाई मोक्ष दिलाउनुहोस् हे भोलेनाथ भनेर हामीले के भनेका हौँ? हर हर महादेव भनेका हौँ। जन्मकोटि कृतं पापं नश्यते नात्र संशय। यो भागवत, यो सत्सङ्गको त एक श्लोक मात्रै हामीले सुन्यौँ भनेदेखि, आधा श्लोक मात्रै सुन्यौँ भने पनि जन्म जन्मान्तरमा गरेको त्यो पापहरू सारा नष्ट हुन्छ। न गङ्गा न गया काशी, गङ्गा जानु पर्दैन, गया जानु पर्दैन, काशी जानु पर्दैन, पुष्कर जानु पर्दैन। शुकशास्त्र कथायास फलेन समतां नयेत। शुकशास्त्र, यो शुकदेव र राजा परीक्षितको संवादका रूपमा आएको यो भागवत रूपी अमृतलाई जसले पान गर्नुहुन्छ उहाँहरू त के हुनुहुन्छ? अन्तिममा मोक्ष पद प्राप्त गर्नुहुन्छ। गङ्गा गएको, भागीरथ गएको, अनेक तीर्थहरू गर्नुभएको, व्रतहरू गर्नुभएको त्यो सारा पुण्य यो सुन्दाखेरि प्राप्त हुन्छ। यद्बलं नास्ति तपसा न योगेन समाधिना अनायासेन तत् सर्वं सप्ताह श्रवणे लभेत्। यो सप्ताह सुन्दाखेरि अनायासेन तत् सर्वं, अनायास नै त्यो सारा फलहरू प्राप्त हुन्छ जुन तपस्या गरेर प्राप्त गर्न कठिन थियो, जुन योग गरेर समाधि गरेर जुन फल प्राप्त हुन्न थियो, त्योभन्दा पनि विशेष फल के गर्दा प्राप्त हुन्छ? यो भागवत रूपी अमृतलाई, सत्सङ्ग रूपी अमृतलाई पान गर्दा प्राप्त हुन्छ। तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरि। त्यो भएर यो स्वयं भगवान कृष्णको वाङ्मय प्रतिमूर्ति छ यो भागवत महापुराण। आज गङ्गा द्वारका बीचमा सनकादि कुमारहरू, सनक सनन्दन सनातन सनद कुमार, चार कुमारहरूले नारद आदि नाम गरेका सारा श्रोताहरूलाई यसै गरी राख्नु भएको छ र यो सत्सङ्ग सुनाउँदै सुनाउँदै जानुभयो। 7 दिन परिपूर्ण भयो। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीद। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण
कृष्ण गोविन्द हरे
आज भक्ति महारानी ताता थैया गर्दै गर्दै नाच्दै आइरहनु भएको छ। भक्ति महारानी गो श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी,
सबैजनाले भन्नुहोस्, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण
सबैजनाले भन्नुहोस् त अलिक ठुलो स्वरले। आज 7 दिन परिपूर्ण भयो। भक्ति महारानी ज्ञान र वैराग्यलाई साथमा लिएर ज्ञान र वैराग्य युवक भएका छन्। हाँस्दै हाँस्दै नाच्दै नाच्दै तथा थैया गर्दै गर्दै नाच्दै नाच्दै भक्ति महारानी भगवानको यो मधुरातीत नामलाई स्मरण गर्दै आउनु भएको छ। भागवत रूपी अमृतको महिमा, भागवत रूपी सत्सङ्गको महिमा आज भक्ति महारानीले मुक्त कण्ठले गाउँदै हुनुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द
नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
सकल भुवन मध्ये निर्धनस्तेऽपि धन्य निवसति हृदयेषां भक्तिसूत्रो हरिर निजवसि हृदयेषां श्रीहरि भक्तिरेकां हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदयेषां भक्तिसूत्रोपनद्ध। भागवत भगवानको जय जय होस्, भागवत भगवानको जय जय होस् भन्दै भन्दै भक्ति महारानी ज्ञान र वैराग्यलाई साथमा लिएर आउनुभयो।
जय।
हेर्नुहोस्, ज्ञान र वैराग्यलाई पनि पुनः युवक बनाउन सक्ने, पुनः ज्ञान र वैराग्यलाई जागा गराउन सक्ने भनेको यो सत्सङ्गको महत्त्व। हेर्नुहोस् त, हामीले पनि उनै भगवती कालिका भगवतीको विशेष कृपाले, उनै साम्ब सदा शिव भगवान भूत भावन भोले बाबाको विशेष कृपाले हामीले आजसम्म सत्सङ्गका माध्यमले यही लीलालाई हामीले श्रवण गर्दै आइरहेका छौँ। हेर्नुहोस्, हामी कति सौभाग्यशाली छौँ। जुन सत्सङ्ग सुनेर भक्ति ज्ञान उठ्नुभयो, जुन सत्सङ्ग सुन्नाले सारा प्रेतहरू उद्धार हुन्छन्, सारा जीवात्माहरूले सद्गति प्राप्त गर्छन्, त्यही सत्सङ्ग हामीले पनि सुनिरहेका छौँ। हेर्नुहोस्, हामी कति सौभाग्यशाली छौँ। आज भक्ति महारानी भागवत भगवानको महिमा गाउँदै गाउँदै आउनुभयो। यसका साथमा